नमस्कार, निर्वाचन रफ्तार विशेष कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, कतै बम राखियो पनि, कतै बम पड्कियो पनि, तर दलहरू बीचको असमझदारी उत्पन्न पनि भयो। तर उत्साहित भएका मतदाताले आफ्नो मताधिकारको मायालाई रोक्न सकेनन्। हिमाली क्षेत्रको बिहानीको ठिही होस् या उच्च पहाडी क्षेत्रमा मुटु काम्ने जाडो नै किन नहोस्, मुलुकको नयाँ गोरेटो कोर्न निर्वाचनप्रति तानिएका नेपालीहरूको मनलाई कसैले रोक्न र छेक्न सकेन। प्रदेश र प्रतिनिधि सभाका लागि आइतबार 32 जिल्लामा निर्वाचन सम्पन्न भएको छ, जसमा 65% भन्दा बढी मतदान भएको निर्वाचन आयोगले जनाएको छ। आखिर मतदाताहरूको उत्साह किन यसरी अगाडि बढ्यो? यो एउटा नयाँ गन्तव्यको सुरुवात पनि थियो र आजको निर्वाचन रफ्तार विशेष कार्यक्रम सुरु गर्छौँ निर्वाचन आयोगको भनाइबाट।
प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पहिलो चरणको निर्वाचन आज मङ्सिर 10 गते मुलुकका 32 जिल्लामा शान्तिपूर्ण, उत्साहजनक र मतदाताको व्यापक सहभागितामा सुसम्पन्न भएको छ। प्रतिनिधि सभातर्फ 37 निर्वाचन क्षेत्र र प्रदेश सभाका लागि 74 निर्वाचन क्षेत्रमा आज भएको मतदान कार्य ऐतिहासिक रूपमा सफल भएको जानकारी दिन पाउँदा आयोग हर्षित छ। पहिलो चरणको निर्वाचनका लागि कायम भएका 4465 मतदान केन्द्र मध्ये छिटफुट बाहेक सबै मतदान केन्द्रमा मतदान कार्य शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको छ। केही मतदान केन्द्रमा मतदान प्रतिनिधि समयमा उपस्थित नभएका कारणले केही ढिलो मतदान आरम्भ भए पनि सबै मतदान केन्द्रहरूमा तोकेकै समयमा निर्वाचन सुरु भएको थियो। अधिकांश मतदान केन्द्रमा बिहान 7 बजे अगाडिदेखि नै मतदाताहरू मतदानका लागि उत्साहपूर्वक पङ्क्तिबद्ध हुनुभएको थियो। मतदाता उत्साहजनक रूपमा मतदानमा सहभागी भएबाट संविधान कार्यान्वयनलाई पूर्णता दिन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न र मतदाताको व्यापक सहभागिताबाट मुलुकमा राजनीतिक स्थायित्व दिने कार्यप्रति नेपाली जनता प्रतिबद्ध रहेको प्रष्ट भएको छ। जनताको यस किसिमको सहभागिता र प्रतिबद्धताको निर्वाचन आयोग उच्च सम्मान गर्दछ। निर्वाचन आयोग स्थित संयुक्त निर्वाचन सञ्चालन केन्द्रमा प्राप्त प्रारम्भिक विवरण अनुसार 65% भन्दा बढी मतदान भएको जानकारी प्राप्त भएको छ। आज भएको मतदानमा सबैभन्दा बढी बाजुरा जिल्लामा 80% मतदान भएको छ भन्ने मतदानमा खसेको मत प्रतिशतको आँकडा अझ बढ्न सक्ने आयोगले अनुमान गरेको छ। आज भएको मतदानमा मुख्य निर्वाचन अधिकृतले दिनुभएको जानकारी अनुसार रुकुम पश्चिमको बाफीकोट गाउँपालिका वडा नम्बर 5 को रत्नमावि क मतदान केन्द्र र सोही जिल्लाको 8-20 कोट नगरपालिका वडा नम्बर 11 स्थित राष्ट्रिय मावि गत सेना ख मतदान केन्द्रमा मतपेटिकामा आगलागी भएको कारणबाट मतदान कार्य स्थगित भएको छ। स्थगित भएका मतदान केन्द्रमा मुख्य निर्वाचन अधिकृतले छिटै नै पुनः मतदान गर्ने व्यवस्था मिलाउने जानकारी दिन चाहन्छु। यसरी 4465 मतदान केन्द्रमध्ये दुईटा मतदान केन्द्रमा मात्र पुनः मतदान हुने भएको छ। आज मतदान सम्पन्न भए लगत्तै सबै मतपेटिका सुरक्षित तौरबाट जिल्ला सदरमुकाम स्थित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा सङ्कलन गर्ने काम समेत सुरु भइसकेको छ। यसरी सङ्कलन भएका मतपेटिकाहरू मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको प्रत्यक्ष रेखदेख, नियन्त्रण र व्यवस्थापनमा रहन्छन्। मतपेटिकाहरू मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, सुरक्षा निकाय र राजनीतिक दल तथा उम्मेद्वारहरूको सहमतिमा विश्वसनीय ढङ्गबाट सुरक्षित स्थानमा राख्ने प्रबन्ध मिलाइएको छ। यही मङ्सिर 21 गते दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मतदान सकिए लगत्तै मतगणना सुरु गर्ने व्यवस्था मिलाइएको छ। निर्वाचनका लागि नेपाल सरकारले गरेको सुरक्षा प्रबन्ध प्रभावकारी रहेका कारण निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। यसका साथै निर्वाचनका लागि अनवरत रूपमा खटी कार्य सम्पन्न गर्ने निर्वाचन आयोगका सम्पूर्ण कर्मचारीहरू र निर्वाचनमा खटिएका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूको आयोग प्रशंसा गर्दै धन्यवाद दिन चाहन्छ। निर्वाचनलाई सफल पार्न अहम भूमिका खेल्नुहुने सम्पूर्ण राजनीतिक दल, उम्मेद्वार र दलका कार्यकर्ताले देखाउनु भएको सहयोग, सद्भाव र मैत्रीपूर्ण व्यवहार, समझदारी र सकारात्मक सहयोगप्रति आयोग आभार प्रकट गर्दछ। मतदान कार्यलाई सफल बनाउन कार्यमा सहयोग पुर्याउने नेपाल सरकार, मित्र राष्ट्र, दात्री निकाय, विकास साझेदार संस्था तथा अन्तर्राष्ट्रिय समुदाय एवं राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षक तथा नागरिक समाज, आम मतदाता, सम्पूर्ण सञ्चारकर्मीको सहयोग एवं सद्भावप्रति आयोग पुनः धन्यवाद दिन चाहन्छ। पहिलो चरणको मतदानको कार्य सम्पन्न भएपछि अब हामी सबैको ध्यान यही मङ्सिर 21 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको दोस्रो चरणको निर्वाचनमा केन्द्रित भएको छ। स्थानीय तहको निर्वाचन तथा पहिलो चरणको निर्वाचनमा जस्तै दोस्रो चरणको निर्वाचनलाई सफल पार्नको लागि पनि नेपाल सरकार, राजनीतिक दल, उम्मेदवार, मतदाता, सुरक्षा निकाय, मित्र राष्ट्र लगायत सम्बद्ध सबैसँग सकारात्मक सहयोगको लागि आयोग आग्रह गर्दछ। आदरणीय पत्रकार मित्रहरू, पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मतदान कार्यलाई यस अघिको स्थानीय तहको निर्वाचनमा जस्तै सफल बनाउन आम सञ्चार जगतले खेलेको भूमिकाप्रति आयोग धन्यवाद दिन चाहन्छ। मतदानको समाचार सङ्कलन र सम्प्रेषणमा सञ्चारकर्मी मित्रहरूले देखाउनु भएको जाँगर, उत्साह र लगनशीलताको आयोगले उच्च कदर गरेको छ। विभिन्न ठाउँबाट प्रत्यक्ष प्रसारण मार्फत मतदातालाई सुसूचित पार्ने कार्यमा सञ्चारकर्मीहरूले पुर्याउनु भएको योगदानको समेत आयोग प्रशंसा गर्दछ। धन्यवाद।
दर्शकवृन्द, साँच्चै निर्वाचनले नयाँ गोरेटोको सुरुवात गरेको छ। संविधान कार्यान्वयनको पहिलो खुड्किला स्वरूप यो निर्वाचन सम्पन्न भएको छ, जहाँ स्वदेशी तथा विदेशी विभिन्न सङ्घ संस्थाहरूले पनि पर्यवेक्षण गरेका छन्। र अब प्रस्तुत गर्छौँ उनीहरूको धारणा कस्तो रह्यो निर्वाचन, यो हेर्नुहोस्।
आम निर्वाचन पर्यवेक्षण समितिले विगतमा जस्तै यसपटक प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि पर्यवेक्षण गर्ने काम सम्पन्न गरेको छ, जसमा पहिलो चरणमा आज 32वटा जिल्लामा निर्वाचन भएको छ भने फेरि 21 गते बाँकी 35वटा जिल्लामा हुने गरिएको छ। यही क्रममा आम निर्वाचन पर्यवेक्षण समिति अन्तर्गत विभिन्न 10वटा संस्थाहरू यसमा सक्रिय रहेका छन्, जस अन्तर्गत अहिले करिब करिब 350 जना विभिन्न राष्ट्रिय, जिल्ला र स्थानीय पर्यवेक्षकलाई हामीले परिचालन गरेका छौँ र स्थानीयहरू चाहिँ 8वटा जिल्लामा परिचालन गरेको छ भने राष्ट्रियले चाहिँ 32वटै जिल्लाको विभिन्न जिल्लामा हेर्ने गरिकन हामीले काम गरेका छौँ। यसमा के देखिन्छ भन्दाखेरि विशेष गरिकन चाहिँ हामीले आज हेर्ने भनेको चाहिँ बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदाताहरू मतदान केन्द्रमा जान सहज भयो कि भएन र मतदाताहरूले जुन आफ्नो परिचय पत्र भए अनुसारको मतदान गर्न पाए कि पाएन र जसको नाम छैन तर परिचय पत्र छ, जसको परिचय पत्र नाम छ परिचय पत्र छैन, विभिन्न सवालहरू उठेका छन्। त्यसै गरिकन अब मतदाताहरूले चाहिँ अब लाइनमा कति समय बस्नु पर्यो र लाइनको व्यवस्थापन चाहिँ बेसी गरी पुरुषको, महिलाको, अशक्तको भयो कि भएन र मतदान केन्द्रमा जानलाई कति समय लाग्यो र विशेष गरिकन मत बजारको अवस्था कस्तो रह्यो, मतदाता शिक्षाको प्रभाव कस्तो रह्यो भन्ने कुरालाई हामी ख्याल गऱ्यौँ। र हाम्रो स्थानीय पर्यवेक्षक चाहिँ बिहान 7 बजेदेखि बेलुका 6 बजीसम्म मतदान केन्द्रमा बस्यो र राष्ट्रिय पर्यवेक्षकले चाहिँ करिब करिब 8-10वटा बुथहरू हेर्ने कामहरू गर्यो र जिल्ला पर्यवेक्षकले पनि 8-10वटा बुथहरू हेर्ने काम गर्दाखेरि चाहिँ सारांशमा भन्नुपर्दा चाहिँ जसरी स्थानीय तहको निर्वाचनमा शान्ति सुरक्षाको अवस्था सबैले अनुभूति गरेको थियो भने अहिले चाहिँ केही हदसम्म मतदाताहरू चाहिँ अलिकति त्रसित भएको पाइयो। त्यसै कारणले गर्दाखेरि 70% भन्दा बढ्ता, 75% भन्दा बढ्ता मतदान चाहिँ स्थानीय तहमा भएको थियो भने अहिले चाहिँ 70% भन्दा कम भएको हाम्रो सारांशमा रहेको छ। र यसले के देखाउँछ भन्दा दुई चारवटा कुराहरू फरक पायो हामीले चाहिँ। स्थानीय तहमा चाहिँ आफ्नै छिमेकी, आफ्नै आफन्तहरू उम्मेदवार भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू जसरी पनि मतदान गर्नुपर्ने र मतदानमा सक्रिय भएको पाइयो भने अहिले यसपटक चाहिँ र विभिन्न दलहरूको एलायन्सले गर्दाखेरि जो मतदाता आफ्नो दलप्रति प्रतिबद्धता थियो ती दलहरू मतदाताको उम्मेदवार नभएको कारणले पनि केही मतदाताहरू चाहिँ अलिकति अन्यल भएको पाइयो। त्यसको एउटा काङ्ग्रेसको, एमालेको, माओवादीको, राप्रपा लगायत तराईको पार्टीहरूको पनि एलायन्सले गर्दाखेरि चाहिँ आफू मतदाता केन्द्रमा चाहिँ एलायन्स भएको पाइयो। त्यो केन्द्रको एलायन्स चाहिँ मतदातासम्म पुगेको हामीले पाएनौँ, जसले गर्दा आफ्नो चिन्ह खोज्छन्, आफ्नो उम्मेदवार खोज्छन्, त्यो अन्यलता चाहिँ हामीले पाएका छौँ। सारांशमा भन्नुपर्दा अहिले विशेष गरिकन यस्तो त्रसित अवस्थामा पनि मतदाताहरू आएको छ, तर स्थानीय तहमा भन्दा केही कम भए तापनि मतदाताहरू आएको र आफूले आफ्नो उम्मेदवारलाई मतदान गर्ने जुन वातावरण सिर्जना गरेको छ, यसको लागि निर्वाचन आयोगको पर्फर्मेन्सलाई हामीले रेस्पेक्ट गर्नै पर्छ। र यसमा विशेष गरी दलहरूको जुन सर्वदलीय मिटिङ हिजो पनि आज बिहान पनि बसेको ठाउँ ठाउँमा पायौँ, यसले गर्दा पनि व्यवस्थापनमा सहज भएको हो। र विशेष गरिकन चाहिँ जहाँ जहाँ महिलाद्वारा सञ्चालित मतदान केन्द्रहरू छ त्यहाँ चाहिँ ज्यादै न्यून विवादहरू आएको हामीले पाएको हुनाले यसतर्फ चाहिँ निर्वाचन आयोगले भविष्यमा पनि अब यसलाई अगाडि बढाउँदै गर्नुपर्छ र समग्रमा यसमा निर्वाचन आयोग, राजनीतिक दल, मतदाता र पर्यवेक्षकलाई सबैलाई धन्यवाद दिनुपर्छ भन्ने लाग्छ।
अनि कतै बुथ क्याप्चर स्याप्चर लगायतका घटनाहरू घटेको छ?
अहिले हामी कहाँ तथ्याङ्क त्यस्तोमा आएको छैन। सामान्य विवादहरू भएको छ, कतिपय ठाउँमा बमहरू फेला परेको र आर्मीले त्यसलाई डिस्पोज गरेको र उम्मेदवारहरूको बिचमा पनि केही समय ठाउँ ठाउँमा झडप भएको पाइयो, तर अरू त्यस्तो हिंसात्मक घटनाहरू चाहिँ र बुथै कब्जा गरेको र पुनर्निर्वाचन गर्नुपर्ने अवस्था आएको चाहिँ हामीहरूको तथ्याङ्कमा आएको छैन।
32 जिल्लामा प्रतिनिधि सभातर्फ 37 र प्रदेश सभातर्फ 74 गरी 111 जना प्रतिनिधिहरू मात्रै छनौट हुनेछन्, जहाँ मैदानमा 702 जना थिए। पद, पहुँच र पैसाको आधारमा होइन, विकास र समृद्धि दिन सक्ने नेतृत्व छनौट गरेको आम मानिसले बताएका छन्। निर्वाचनको बेला के कस्ता गतिविधि भए, अब त्यो सन्दर्भ।
पहिलो चरणको निर्वाचन सम्पन्न भएपछि मतपेटिका ढुवानी सुरु गरिएको छ। कडा सुरक्षा निगरानीमा मतपेटिका सम्बन्धित मङ्सिर 21 गते हुने दोस्रो चरणको निर्वाचन नसकिएसम्म ती मतपेटिकालाई विशेष सुरक्षा निगरानीमा राखिने सुरक्षा अधिकारीहरूले बताएका छन्। केही विकट उच्च पहाडी र हिमाली जिल्लाका मतपेटिका भने हेलिकप्टरबाट आइतबार साँझसम्ममा ढुवानी गरिसक्ने निर्वाचन तथा सुरक्षा अधिकारीहरूले जनाएका छन्। चुनौती दुवै चरणको निर्वाचन सकिएपछि एकसाथ मतगणना गर्ने निर्वाचन आयोगको तयारी छ। त्यसैकारण आइतबारको मतदानपछि सबै मतपेटिका मङ्सिर 21 गतेसम्म सम्बन्धित सदरमुकाममा कडा सुरक्षा घेराभित्र राखिने निर्वाचन आयोगले जनाएको छ। तर मौसम प्रतिकूल भएको स्थानमा हेलिकप्टर उड्न नसक्ने भएकाले त्यस स्थानमा गाडी व्यवस्था गरिएको छ। पछिल्लो समय विप्लव माओवादीको आतंकले सवारी साधन मार्फत मतपेटिका ओसार्न अर्को चुनौतीको रूपमा हेरिएको छ, किनभने मतपेटिका लुटिएका घटना यसअघि बाहिर आएका छन्। कसरी गरिन्छ मतपेटिकाको सुरक्षा? आइतबार साँझ 5 बजे मतदान सकेपछि राजनीतिक दल, स्वतन्त्र उम्मेद्वार र निर्वाचन अधिकृतको रहबरमा मतपेटिकाको मुचुल्का उठाए लगत्तै ढुवानी कार्य सुरु गर्ने जिम्मेवारी गृह मन्त्रालयले लिएको छ। नेपाली सेनाले पैदल ढुवानी गर्ने अवस्था छ भने पैदल नै ओसार्ने व्यवस्था गर्ने र गाडीबाट पनि ढुवानी गर्ने व्यवस्था गरेको थियो। त्यसैगरी विकट पहाडी भागमा गाह्रो र समय लाग्ने अवस्था रहेकोले हवाई साधनबाट समेत ढुवानीको व्यवस्था मिलाइएको छ। मतपेटिका ढुवानी गरेपछि प्रतिनिधि सभा र प्रदेश सभातर्फका मतपेटिका सकेसम्म छुट्टा छुट्टै राख्ने व्यवस्था मिलाइएको छ। मतपेटिका राख्न भरपर्दो भौतिक पूर्वाधार नभएका कतिपय स्थानमा निजी घरहरू समेत भाडामा लिइएको छ। तर त्यसभन्दा पहिले मतदान सकिएपछि मतदान अधिकृतले मतपेटिकाको मत खसाल्ने प्वाल बन्द गरी हरियो रङको सुरक्षण सिल लगाउनेछन्। त्यसरी बन्द गर्दा उम्मेद्वार र प्रतिनिधिको रहबरमा मुचुल्का तयार गर्नेछन् र त्यसमा उम्मेद्वार, प्रतिनिधि र उपस्थित अधिकारीहरूको हस्ताक्षर सहितको सही छाप लिनेछन्। प्रयोग नभएका, फिर्ता भएका र मतपेटिका बाहिर रहेका मतपत्र सहित सबै कागजात सुरक्षित गरी खामबन्दी गरेर त्यसमा पनि लाछाप लगाएर निर्वाचन अधिकृतले त्यसलाई विशेष सुरक्षाका बीच मतदान स्थल पुर्याउनेछ। तर विकट पहाडी जिल्लामा रहेका सडक र मौसमको कारण आम मतदाताहरूलाई आफूले गरेको मतदानको भने मतगणना सुरु नभएसम्म पनि निकै डर भने रहने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि जिल्ला संवाददाताहरूको सहयोगमा टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
निर्वाचनमा शीर्ष नेता तथा हेभीवेटको भिडन्तमा नाम चलेका नेताहरूले पनि आफ्नो क्षेत्रबाट मतदान गरेका छन्। यसरी नै हेभीवेटको भिडन्तको सूचीमा रहेका नयाँ शक्ति नेपाल पार्टीका संयोजक र गोर्खा 2 का प्रतिनिधि सभा उम्मेद्वार डाक्टर बाबुराम भट्टराईले गोर्खाबाट मतदान गरेका छन्। उनले गोर्खा 2 को पालुङटार नगरपालिका 1 को अन्नपूर्ण मावि खोप्लाङ केन्द्रबाट मतदान गरेका हुन्। त्यस्तै उनका चिर प्रतिद्वन्द्वी माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले सिरान्चोक गाउँपालिकाको जौबारे स्थित परोपकार आदर्श बहुमुखी क्याम्पस मतदान केन्द्रबाट मतदान गरेका छन्। त्यस्तै रोल्पाका प्रतिनिधि सभा सदस्यका उम्मेद्वार पूर्व अर्थमन्त्री तथा माओवादी केन्द्रका नेता वर्षमान पुनले रोल्पा नगरपालिका 7 रहेको बालउदय मावि माडीचोर केन्द्रबाट मतदान गरेका छन्। त्यस्तै पूर्व संस्कृति तथा पर्यटन मन्त्री तथा एमाले नेता कृपासुर शेर्पाले भोजपुर नगरपालिकाको पञ्चकन्या मावि मतदान केन्द्रमा मतदान गरेका छन्।
त्यस्तै सूचना तथा सञ्चार मन्त्री सिन्धुपाल्चोक 1 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार मोहनबहादुर बस्नेतले सिन्धुपाल्चोकबाट मतदान गरेका छन् भने उनका प्रतिद्वन्द्वी माओवादी केन्द्रका नेता अग्नि सापकोटाले सिन्धुपाल्चोकको साङ्गाचोक गढीचाल स्थित पञ्चकन्या मावि मतदान केन्द्रबाट मतदान गरेका छन्। माओवादी केन्द्रका नेता एवं पूर्व गृहमन्त्री शक्तिबहादुर बस्नेतले जाजरकोटको पिपे स्थित बागेश्वरी नेमावी मतदान केन्द्रबाट मतदान गरेका छन् भने एमाले सचिव एवं ताप्लेजुङमा वाम गठबन्धनका उम्मेद्वार योगेश भट्टराईले पनि ताप्लेजुङबाट मतदान गरेका हुन्। त्यस्तै निवर्तमान सभामुख ओन्सरी घरती मगरले रोल्पा नगरपालिका 7मा रहेको बाल उदय मावि माडीचोट केन्द्रबाट मतदान गरेकी छिन्। त्यस्तै गोर्खा क्षेत्र नम्बर 1 का कंग्रेस उम्मेद्वार चिनकाजी श्रेष्ठले पनि गोर्खाबाट मतदान गरेका छन् भने राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीले बागलुङबाट मतदान गरेका छन्। यसरी सबै नेता तथा मतदाताहरूले उत्साहपूर्वक मतदान गरी निर्वाचन सम्पन्न भएको छ भने अब उनीहरू मतगणना पछिको नतिजाको पर्खाइमा छन्। मतदानपछि प्रतिक्रिया दिँदै नेताहरूले आफू र आफ्नो पार्टीले नै जित्ने दाबी समेत गरिरहेका छन्।
प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भए पनि धेरै ठाउँहरूमा झडप तथा निर्वाचनलाई बाधा पुर्याउने खालका घटनाहरू पनि भएका छन्। पश्चिम रुकुमको रत्नमावि बाफीकोटको मतदान केन्द्र क बुथमा प्रत्यक्षतर्फ मङ्सिर 21 गते पुनः चुनाव हुने भएको छ। अपरिचित समूहले प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतपेटिकामा एसिड हालेर जलाएपछि मङ्सिर 21 गते पुनः चुनाव हुने मतदान अधिकृतको कार्यालयले जनाएको छ। 21 गते प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मात्रै मतदान हुनेछ। मतपेटिकामा आगो लगाएको आशंकामा प्रहरीले कल्पना केसीलाई पक्राउ गरेको छ। यसैगरी रुकुमकै 8 बिसकोट नगरपालिका 12 गत्ता सैना मतदान केन्द्रमा पनि समानुपातिक तर्फको मतदान स्थगित भएको छ। यसैगरी बझाङ धादिङमा सामान्य झडपहरू हुन पुगेको थियो भने सिन्धुपाल्चोक र बाजुरामा प्रहरीले हवाई फायर नै गर्नु परेको थियो। सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 8 टोपकामा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका कार्यकर्ता बीच झडप भएको छ। झडपलाई साम्य बनाउनको लागि सुरक्षाकर्मीले 2 राउन्ड हवाई फायर गरेको थियो। यसैगरी सिन्धुपाल्चोकको थुम्पाखरमा पनि मतदानका क्रममा झडप भएको थियो। सुनकोशी गाउँपालिकाको वडा नम्बर 6 थुम्पाखरको देउराली प्राथमिक विद्यालय मतदान केन्द्रमा लोकतान्त्रिक गठबन्धनका प्रतिनिधिले वाम गठबन्धनका कार्यकर्तालाई हातपात गरेपछि झडप भएको हो। झडपलाई नियन्त्रणमा लिन प्रहरीले 1 राउन्ड हवाई फायर गरेको थियो। दोलखाको बैतेश्वर गाउँपालिका गार्बुको कालिका माध्यमिक मतदान केन्द्रमा भोट हाल्न भन्दै मतदाता नामावलीमा नाम नै नभएकाहरू हुल बाँधेर भोट हाल्न आएपछि सुरक्षाकर्मीले हवाई फायर गरेको थियो। प्रहरीले 3 राउन्ड हवाई फायर गरेपछि हुल तितर बितर भएको थियो। यसैगरी बाजुराको बुढीनन्दा नगरपालिका 8मा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका कार्यकर्ता बीच ढुङ्गा हानाहान भएपछि स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले 3 राउन्ड हवाई फायर गरेको थियो। यता बझाङमा महिलाको भोट हाल्ने विषयलाई लिएर नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ता बीच झडप भएको थियो। थलारा गाउँपालिका वडा नम्बर 8मा रहेको शैलेश्वरी निमावि मतदान केन्द्रमा भएको झडपमा काङ्ग्रेसका कार्यकर्ताले एमालेका कार्यकर्तालाई कुटपिट गरेका छन्। धादिङको खनियाबास गाउँपालिका अन्तर्गत झारलाङको बेन्दीदेवी मतदान केन्द्रलाई लोकतान्त्रिक गठबन्धनका कार्यकर्ताले कब्जामा लिएपछि मतदान केही बेरलाई रोकिएको थियो। वाम गठबन्धनका मतदातालाई लोकतान्त्रिक गठबन्धनका कार्यकर्ताले ढुङ्गा मुढा गरेर कब्जामा लिएको मतदान केन्द्र नेपाली सेनाको टोली पुगेर नियन्त्रणमा लिएपछि मतदान पुनः सुरु भएको थियो। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको क्रममा अज्ञात व्यक्तिहरूले विभिन्न मतदान केन्द्रहरूमा बम विस्फोट गराएका थिए भने कतिपय स्थानमा शंकास्पद वस्तु राखेर सर्वसाधारणलाई तर्साउने काम पनि भएका छन्। बझाङका 4वटा मतदान केन्द्रमा बम विस्फोट भएको छ। बझाङको जनता आधारभूत विद्यालय, बागमाडु मतदान केन्द्र, थलारा निमावि ब्यासीको मतदान केन्द्र, सत्यवादी उमावि मतदान केन्द्र र बटुल सेरामा रहेको मतदान केन्द्रमा बम फेला परेको थियो। बम नजिकै विप्लव समूहको पर्जा फेला परेको प्रहरीले जनाएको छ। विस्फोटबाट कुनै पनि क्षति नभएको प्रहरीले जनाएको छ। यसैगरी पश्चिम रुकुमको 8 बिसकोट नगरपालिकामा रहेको मनोकामना प्राथमिक विद्यालय चुर्तीपाखा मतदान स्थल र वडा नम्बर 8 बयलडाँडामा रहेको बयली गाउँ प्राथमिक मतदान केन्द्र नजिकै बम विस्फोट भएको थियो। चुर्तीपाखामा 3वटा र बयलडाँडामा 2वटा गरी 5वटा बम विस्फोट भएको थियो। ताप्लेजुङको 8 राई त्रिवेणी गाउँपालिकाको सरस्वती माविमा पनि बम फेला परेपछि सेनाको टोलीले निष्क्रिय बनाएको थियो। धादिङको गजुरीमा रहेको महेन्द्रोदय केन्द्र र थाँक्रेको मन्डुङ मतदान केन्द्रमा बम भेटिएको थियो।
बमलाई सेनाले डिस्पोज गरेको थियो। त्यस्तै दार्चुलाको सदरमुकाम खलङ्गामा काङ्ग्रेसको पार्टी कार्यालय र मेघा बैंक नजिक बम रहेको हल्ला चलेपछि नेपाली सेनाको बम डिस्पोजल टोलीले डिस्पोज गरेको थियो। तर त्यहाँ मतदाता तर्साउनको लागि मात्रै नक्कली बम राखिएको सेनाले जनाएको छ। दोलखा सदरमुकाम चरीकोटका दुई गाउँमा शङ्कास्पद वस्तु फेला परेको थियो। यसैगरी लामा साघु जिरी सडक खण्डमा पर्ने भीमेश्वर नगरपालिका स्थित बालगृह अगाडि शङ्कास्पद वस्तु फेला परेको प्रहरीले जनाएको छ।
निर्वाचन आउँछ अनि ठूला ठूला सपना देखाइन्छ अनि निर्वाचन सकिएसँगै नेता पनि गाउँ फर्किँदैनन्। यस्तै यस्तै पीडा हरेक पटक भोग्दै आएका हिमाली र उच्च पहाडी जिल्लाका बासिन्दामा आशा भने अझै मरेको छैन। कम्तीमा संविधानले दिएको स्वास्थ्य जस्तो नैसर्गिक अधिकार पूरा हुनेमा आशा राख्छन् यी मतदाता। भौगोलिक विकटताले अनेकौं समस्यासँग पैठ्यो जोरी गरिरहेको दुर्गमले अरू ठूलो विकासका कुरा भन्दा पनि आधारभूत यस्तै परिवर्तन खोजेका छन्। अन्य विकासका साथसाथै उपचार नपाएर मर्नुपर्ने, औषधि नपाएर मर्नुपर्ने अवस्थाको अन्त्य गर्ने प्रतिनिधि होस् भन्ने कामना सहित भोट खसालेको ताप्लेजुङका जनता बताउँछन्।
स्वास्थ्य सेवा पुर्याउनको निम्ति स्थानीय स्तरमा डाक्टरहरूको सेवा सुविधाका साथसाथै इमर्जेन्सी केसहरू त्यस्तो आएको ठाउँमा बाटोको व्यवस्था नभएसम्म हेलिकप्टरबाट जति सक्दो सकिन्छ त्यहाँ तिनीहरूलाई उपचार दिलाउनको निम्ति व्यवस्थापन गर्नुपर्यो हेलिकप्टरको र यथाशक्य चाँडोभन्दा चाँडो त्यो ठाउँमा बाटो पुर्याएर त्यहाँको जनताहरूलाई सेवा सुविधा दिनु नै उपयुक्त होला।
त्यो मान्छेले बोकेर ल्याउँदा चाहिँ एकदम समस्या हुन्छ। गाडीको बाटो भयो भने चाहिँ सहज हुन्छ र छिटो ल्याइ पुर्याएर बिरामीलाई पनि राम्रो खालको भनौँ न राम्रो उपचार गर्न पाइन्छ, भनेको जस्तो उपचार गर्न पाइन्छ। र अब त्यो अब टाढा टाढाको चाहिँ हेलीमै लाउनुपर्छ होइन। त्यो पैसाको चाहिँ अब गरिबहरू सर्वसाधारणहरू चाहिँ त्यत्तिकै मर्छन्, पैसा हुने मात्रै बाँच्छन्। त्यो सर्वसाधारणहरूको लागि चाहिँ एकदम चाहिँ यो निर्वाचित महिला अब जो होस् होइन, अब यहाँबाट जितेर जानेहरूले चाहिँ बाटो चाहिँ एकदम छिटो चाहिँ बनाउनु पर्ने हुन्छ।
प्रसव वेदनामा छटपटिएकाको उपचारका लागि हेलिकप्टर नै चार्टर गर्नुपर्ने अवस्था छ यहाँ। गाउँमा बिरामी हुँदा चिकित्सक भेटिँदैनन्, स्वास्थ्य चौकीमा औषधि हुँदैन, घन्टौं हिँडेर सदरमुकाम पुग्दा पनि अहेबबाट उपचार लिनुपर्छ। यस्तै बाध्यता जन्जालमा रुमलिन बाध्य छन्। हिमाली र उच्च पहाडी जिल्लामा चिकित्सक पठाउने दिगो व्यवस्था अझै छैन।
डाक्टर छैन, कुनै ठाउँमा स्वास्थ्य चौकीमा औषधि छैन, सबै चाहिँ हेर्छन् भनेर मैले चाहिँ अब एकदम विकासी नेतालाई भोट हालेर आएको छु।
यो ठाउँको शिक्षाको लागि, स्वास्थ्यको लागि, अब हरेक बेरोजगारीलाई रोजगार दिने, गरिब उहरूलाई उत्थान गर्ने भनौँ, अब त्यस्तो खालको नेतालाई हामीले जस खुसीका साथ भोट हालेका छौँ। अब पछि कस्तो गर्छन्।
सडक सञ्जालको विस्तार नहुँदा हिमाली र पहाडी भेगका जनताले स्वास्थ्यको पहुँचबाट टाढा बस्नु परेको छ। छोरी बुहारी सुत्केरी हुँदा 5 लाखको जोहो गरेर हेलिकप्टर बोलाउन नसक्दा प्रसुति सेवा नपाएर मृत्युवरण गर्नु परेको थुप्रै उदाहरण छन् विकट क्षेत्रमा। नयाँ नेतृत्वले ठूला सपना होइन, सामान्य तर गम्भीर विषयमा ध्यान पुर्याओस् भन्ने उनीहरूको आशामा टुसरापात नहोस्। न्युज 24 का लागि जिल्ला ब्युरोको सहयोगमा रिया भण्डारी, काठमाडौँ।
नागरिकहरूको ठूलो उत्साह र अपेक्षाका बीच पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भएको छ। आम मतदाताहरूले आफूले रोजेको उम्मेद्वारलाई भोट हालेर आफ्नो प्रतिनिधि चुनेका हुन् र नागरिकहरूले विश्वासिलो नेतृत्वलाई मुलुक बनाउने ठेक्का सुम्पिएको समेत धारणा व्यक्त गरिरहेका छन् र अब झनै नागरिकको आशा अनि अपेक्षा समेत बढेर आएको छ।
निर्वाचन पछाडि हामी चाहिँ देशमा चाहिँ शान्ति सुरक्षाको अमन चयन होस् भन्ने चाहन्छौँ हामी चाहिँ, र देशमा चाहिँ विकासको लहर पनि आओस् भन्ने चाहन्छौँ। र यो अब यो नयाँ संरचना आइरहेको छ यो देशमा चाहिँ सङ्घीयताको विषयमा, यसको परीक्षणको निम्ति पनि हामीलाई अब कस्तो हुन्छ, के गर्ने भनेर यसको विषयमा पनि हामी आतुर छौँ हेर्नको निम्ति।
सबभन्दा एउटा त विकास निर्माण कामहरूमा बाटोघाटो हो र अब यहाँ विद्युतीय ठुलो ऊ छ। हाम्रो 4 नम्बर प्रदेशमा विद्युतको ठुलो ऊ छ। मर्स्याङ्दी कोरिडोर छ। मर्स्याङ्दी कोरिडोरबाट विभिन्न उत्पादनबाट यहाँका जनताहरूले आफूलाई यहाँको लमजुङेहरूलाई चाहिँ प्रति व्यक्ति आएकोलाई विद्युतको रोयल्टीको आशा गरेका छौँ।
अब हुने कुरामा चाहिँ यो देशलाई परिवर्तन गर्नुपर्ने रह्यो, विकासहरू चाहिँ नि जनताले पाउने विकास गर्नुपर्ने रह्यो, त्यो चाहिँ नि काम गर्नुपर्ने हुन्छ जुनसुकै नेताले जितेर गए पनि।
निर्वाचनबाट अब सबै कुराको आशा, सबै राम्रो होस् भन्नेमा आशा छ।
है, के छन् हाम्रो यो क्षेत्रका लमजुङका चुनावका एजेन्डाहरू अथवा विकासका एजेन्डा के छन् भन्नुहोस् त, के छन् तपाईँले आफूले देखेका?
अब देखेका ठाउँ ठाउँमा के अरे बाटाहरू बिग्रिएको छ, सडकहरू बिग्रिएको छ, त्यसलाई राम्रो गर्ने।
आफूले रोजेको अब प्रतिनिधि र प्रदेश सभाको उम्मेदवारलाई भोट हाल्न खुसी नै लाग्छ। अब राम्रो मान्छे चुनेर पठाउनलाई।
कस्तो के गर्लान् भन्ने आश छ?
देशको विकास गर्लान्, अब हाम्रो क्षेत्रको विकास गर्लान् भन्ने लाग्छ।
आफ्ना किरियाबाट आएर आफ्नो चाहेको व्यक्तिलाई मैले भोट दिएँ।
हजुर।
राम्रो तरिकासँग।
हजुर, कस्तो लाग्यो भोट हाल्दा?
भोट हाल्दा राम्रो छ।
आफूले मन लागेको व्यक्तिलाई भोट हाल्दा कस्तो हुँदो रहेछ?
राम्रो छ।
किन किरियाबाट निस्केर भोट हाल्न आउनुभयो?
मलाई सबैले दिनुपर्छ भोट भने त्यहाँबाट म आएँ।
विकासबाट टाढा रहेको मुलुकमा विकास निर्माण, खानेपानी, शिक्षा र स्वास्थ्य, यातायात जस्ता आधारभूत आवश्यकताको अभाव अझै पनि उस्तै छ। यो अवस्थामा दलहरू 5-10 भित्र देशमा विकास गर्ने अनि मुलुकको कायापलट हुने चित्र बोकेर आम जनसमक्ष गएका छन् र अब कुरा मात्र होइन, काम गरेर मुलुकको विकास होस् भन्ने अपेक्षामा छन् आम मतदाता।
कस्तो उम्मेदवारलाई भोट हाल्नुभयो त?
राम्रोलाई दिउँ भनेको, काम गर्नलाई भनेको, अब के भन्ने हो, उसको भाग्य छ कि छैन के जान्नु।
ए, अब उहाँबाट भोलि जितेर जानुभयो भने कस्तो अपेक्षा राख्नु भएको छ?
जितेर गयो भने के काम गर्न लाउने, पछि यसरी गरिदेऊ उसरी गर।
हजुर, यहाँ के के चाहिँ काम गर्नुपर्ने छ अलिकति भनिदिनुहोस् न, यहाँनिर गर्नुपर्ने काम।
काम के गर्नुपर्छ, विकासको काम गर्नु पर्यो, जनतालाई खानेपानी दिनु पर्यो, अब के तपाईँ बाटो छैन, बाटो के राम्रो गरिदिनु पर्यो।
अहिलेसम्म यो दिक्तेल भुटानको जस्तो
हामी बुढाबुढी मान्छे हिँड्न सक्दैनौँ, हामीलाई केही सहुलियत गर्नु पर्यो। नेताले अर्थ गर्ने के त्यही त हो नि।
हामीलाई चाहिँ अब सेवा सुविधादेखि लिएर के अरे आफ्नो गाउँमा देशमा सबै आफ्नो नगरपालिका सबैलाई चाहिँ विकास गर्ने र राम्रो गर्नेलाई चाहिँ हामीले चाहिँ मत दिएका छौँ र उहाँले चाहिँ जितेरै लानुहुन्छ भन्ने आशाले चाहिँ हामीले दिएका छौँ।
कस्तो उम्मेदवारलाई भोट हाल्नुभयो त यहाँले?
कस्तो अब स्वच्छ छवि भएको, जनताले चिताएको, चाहेको अत्यन्तै राम्रो मान्छेलाई हालेँ मैले।
हजुर, जस्तो अब उम्मेदवारहरूबाट भोलिका दिनमा कस्तो अपेक्षा राख्न सकिन्छ अब हजुर मतदाता भएको हिसाबले?
उम्मेदवारलाई
हजुर, कस्तो अपेक्षा राख्नु भएको छ यहाँले?
हाम्रो मत दिइसकेपछि अब आशा नै छ हाम्रो।
अब मैले भोट दिएको व्यक्तिले सबै शोषित पीडित महिलाहरूको लागि, वृद्धहरूको लागि, सुत्केरीहरूको लागि सबैको पीडाहरू देख्ने छन् र अब देश राम्रो बनाउलान्, हामीलाई सबैको सुविधा राम्रो होला, युवकहरू स्वदेशमै रहन पाउलान्, यहीँ गरी खान पाउलान् भन्ने आशाले मैले भोट दिएको छु, मैले चाहेको व्यक्तिलाई।
प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा भोट हाल्न पाउँदा मलाई एकदम खुसी लागेको छ। अब यस्तै भोट हाल्दा जति खुसी लाग्यो त्यही अनुसार हाम्रो यो क्षेत्रमा र देशमा पनि यस्तै गरी विकास होस्, यही अपेक्षा छ।
दल र जनप्रतिनिधिहरूले चुनावमा ल्याएका एजेन्डाहरू पूरा गर्न समेत उनीहरूले जनप्रतिनिधिहरूलाई आग्रह गरिरहेका छन्।
विजय भएपछि उम्मेदवारहरूले के गर्नुपर्छ?
उम्मेदवारले अब भएपछि अब यहाँ के हो, बाटोघाटो होइन, विभिन्न यो व्यक्तिगत स्वार्थले गर्दा बजेट नै अलिक उ गर्नु सक्दैन। स्वार्थ नमानिकन सम्पूर्ण उम्मेदवारहरूले जुनले जिते पनि विकासको क्रम चाहिँ बाटोघाटो, पुल इत्यादि, बेरोजगारी छन् केटाहरू कति होइन, यी सबैलाई व्यवस्थित गरेर लानुपर्छ।
यो प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव उत्साहका साथ भइरहेको छ र मलाई लाग्छ यो पाँचथर जिल्लामा प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेदवारले पाँचथर जिल्लाको समग्र समृद्धिको लागि उहाँले विशेष गरेर टुरिज्म, कृषि प्रवर्धन र स्थानीय जनताको दैनिक चाहिने सिँचाइ सुविधा, सञ्चारका सुविधाहरूमा विशेष ध्यान दिएर उन्नत कृषिको लागि आधुनिक कृषि प्रणालीमा लगेर नेपालमै रोजगारको सिर्जना गर्नु जरुरी ठान्दछ।
अहिले जति पनि गाउँघरमा कुद्ने अलिकति गाडी छ त्यसलाई अल वेदर बनाएर लानुपर्छ र खानेपानीमा समस्या छ, शिक्षामा, स्वास्थ्यलाई पनि ध्यान दिनुपर्ने म देख्छु।
निर्वाचन जित्ने बहानामा आम नेपाली मतदातालाई ठूलो सपना देखाउन साना ठूला सबै दल पछाडि परेका छैनन्। अब त्यो सपना पूरा गर्नु दल र जनप्रतिनिधिहरूको प्रमुख जिम्मेवारी पनि हो। मुलुकको स्थिति वास्तवमै दर्दनाक छ। भूकम्प प्रभावित जिल्लाहरूमा अभाव र पीडा अहिले पनि उस्तै छ र समग्र देश विकासबाट ओझेल परेको तितो यथार्थ हामी माझमा अहिले पनि छ। प्रमुख राजनैतिक दलहरूले नागरिकको अपेक्षालाई मनन गर्दै दावी गरे जस्तै निर्वाचनपछि मुलुकमा समृद्धिको लागि मरिमेट्न सक्नुपर्दछ। राजनीतिले स्थिरता र स्थायित्व प्राप्त गरेर सामाजिक आर्थिक विकासले गति लिएको खण्डमा केही वर्षभित्र समृद्धि हासिल हुन सक्छ। नेपाली जनता गरी खाने वातावरण भइदिए हुन्थ्यो भन्ने पक्षमा भएका कारणले पनि यस्तो अवस्था सृजना गरिदिनु दलहरूको दायित्व पनि हो। नेतृत्व वर्गको सोच, संस्कार, कार्यशैलीमा परिवर्तन आई सिंगो मुलुक र समग्र जनताको हितमा केन्द्रित भएर काम गर्दा मात्र देशले समृद्धिको बाटो पक्र्न सक्छ र आम नागरिकको अपेक्षा पनि यही बाटोबाट पूरा हुन सक्छ।
अहिले अस्ति गएको चुनावभन्दा धेरै राम्रो सुविधा आएका भोटरहरूलाई राम्रो छ, सुविधा छ, राम्रो प्रबन्धले भोटिङ भइरहेको छ सर।
अनि भोट चाहिँ कति ठाउँमा हाल्नुभयो?
भोट चाहिँ मतपत्र चाहिँ 3टा, भोट चाहिँ 4 ठाउँमा दियौँ,
तपाईँलाई चार ठाउँमा सिकाएको थियो?
सिकाएको थियो। हाम्रो उनीहरूसँग हाम्रो चाहिँ अब उनीहरूले देखाएका आश्वासन हामीलाई चाहिँ पुरा हुन्। हामीले उनीहरूले चाहिँ अब वार्डभित्रका बाटाघाटा, खानेपानी, कुलो पैनीहरू, हामी बत्ती, हामी यो सबै कुरामा हामी लगानी गर्छौँ, डटेर अघि पछि जस्तो होइन, यो तपाईँहरूका वचनबद्धता पुरा गर्छौँ भनेर हामीले आश्वासन देखाएको छ। हामीले पनि त्यसै भर परेर मत दिएको सर।
जस्तो यो पहिलेका निर्वाचन अलिक फरक छ नि,
फरक भयो, फरक त फरकै देखियो। पहिले भिड थियो, अहिले एकदम सुविधाका आनन्दका साथ घच्चमच्च केही नभइकन कसैको धाक धम्की छैन सर पहिलेको जस्तो अहिले
सुरक्षित हुनुहुन्छ?
सुरक्षित छौँ सर।
मैले 4 ठाउँमा हालेँ। हजुर।
अनि जस्तो यो भोट हालिसकेपछि चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ यो चुनावको अहिले भोट हालिसकेपछि?
भोट हालिसकेपछि यस्तै बाटोघाटोको सुविधा दिन्छौँ हामी, एकदम यहाँ योजना पार्छौँ भनेर हामीले एकदम नै राम्रो हैसियत दिएर चाहिँ हामीले भोट माग्नुभयो, हामीले भोट दियौँ।
भनेपछि काम गर्ने मान्छेलाई भोट दिनुभयो?
काम गर्ने मान्छेलाई। हजुर।
यसमा चाहिँ अगाडि पनि देखियो मतदाताहरूलाई पैसा दिएर किन्ने अनि आफ्नो पक्षमा पार्नेहरू पनि कता कता शून्य धेरै ठाउँमा चाहिँ, यहाँ चाहिँ त्यस्तो भयो कि भएन?
यहाँ पैसाको चाहिँ चलबल भएन, हजुर। पैसाको चलबल भएन, खालि योजना र हामी यो गाउँ बनाउँछौँ, हामी यो किन पछाडि यो गाउँ भनेर भन्नुभयो र नेताहरूले भन्नुभयो र हामी चाहिँ भोट दियौँ। अब तिर जानु भने गर्नु नगर्नु उहाँकै ठाउँमा कुरो, त्यहाँपछि चाहिँ अब के हुन्छ, अब पछिकै कुरो हुन्छ। अहिले चाहिँ हामीले दियौँ।
ए भोट हालिसकेपछि कस्तो कतिको तपाईँको अनुभव छ भोट हाल्दाको?
ठिकै छ, शान्ति वातावरणमा भइरहेछ होइन, सौहार्द वातावरणमा भइरहेछ र शान्ति सुरक्षाको चाहिँ राम्रो प्रबन्ध छ होइन। अब चाहिँ नि यस्तो चाहिँ नि पैसाको चलबल यो चुनावमा भएन, स्थानीय निर्वाचनमा भन्दा यसमा चाहिँ त्यस्तो देखिएन।
सब। अनि जस्तो अब यो भोट हाल्नुभयो, कस्ता मान्छेलाई हाल्नुभयो र के गरिदिउन् भन्ने अपेक्षा तपाईँहरूको?
हामीले यसपालि चाहिँ विकास प्रेमी र मान्छेलाई हालेका छौँ।
भनेपछि अब उनीहरूले के गरिदिउन् यो चुनाव जितेर गइसकेपछि भन्ने यहाँहरूको अपेक्षा?
अब हामीलाई चाहिँ नि अब यो टक्सार एउटा बत्ती मुनिको अँध्यारो महसुस भइरहेछौँ र हामीले दिएका प्रतिनिधिले चाहिँ जित्नुभयो भने उहाँले चाहिँ विकास गर्नुहुन्छ भन्ने चाहिँ नि हजुर।
हुन्छ, तपाईँले भोट हालिसक्नुभयो हजुरबा?
हालिसकेँ हजुर।
कस्ता मान्छेलाई भोट हाल्नुभयो, काम गर्ने नगर्ने कस्ता?
काम गर्नेलाई हाल्नु पऱ्यो, नगर्नेलाई कहाँ हाल्नु?
अब जितेर गएपछि के गरिदिउन् भन्ने अपेक्षा छ?
अब के गर्छ उनीहरूलाई थाहा होला नि त। ए मलाई अब पानी बाटो दिनु पऱ्यो, बुढाबुढीलाई सुविधा दिनु पऱ्यो, त्यही त हो हाम्रो के छ र अरू।
अलिक गाह्रै भयो हामीलाई यहाँदेखि तल जोरसालसम्म जानुपर्ने भएकोले अलि हिँडेर टाढै भएको हो।
कस्तो भयो
सजिलै भयो।
त्यहाँसम्म पुर्याए ल्याए?
राम्रै बाइकबाट गयौँ, लायौँ, अनि बुढीपाखी फर्क्यौँ।
अनि के गर्छ जस्तो लाग्छ, किन भोट दिनुभयो उनीहरूलाई?
अब के जनतालाई हेरोस्, हाम्रो के खाँचो गाह्रो खाँचो हेरोस् नेताहरूले, त्यही भनेर दियौँ।
जनताले हेर्छ कि भनेर।
विकास गरोस्।
जसले जित्यो त्यसले धन्यवाद।
के गर्छ जस्तो लाग्छ?
के गर्नु, नेताले के गर्छ त हामीले मान्छौँ। जनता हेऱ्यो भने त्यो नेता भन्नुपर्छ, मानिन्छ। जनता हेरेन भने सब
भोट गाह्रो भयो कि सजिलो भयो भोट हाल्नु?
भोट सजिलो भयो।
खुसीले आफ्नो आफ्नो विचारले भोट हाल्यौँ, जसले जित्छ त्यसले धन्यवाद, जिन्दाबाद।
के गर्छ जस्तो लाग्छ विकास निर्माण यस्तो?
विकासहरू जनताले हेर्नेलाई दियौँ, जनताले हेर्ने दियौँ।
अब के गर्नुपर्छ उनीहरूले?
अब के गर्छ को नि, जनतालाई नहेरेर त फेरि कान बटारिन्छ।
मत हाल्नुभयो?
मत हाल्ने।
अनि कस्तो लाग्यो त अरू चुनावको र यो चुनावमा मत हाल्दा केही फरक पाउनुभयो?
अरू चुनाव र यो चुनावमा फरक धाँधली छैन। अब सुरक्षाले पनि राम्रो प्रबन्ध मिलाएका छन्।
हजुर।
अब मतहरू पनि सजिलो छन् पहिलेभन्दा। भेट्नमा बढी भए पनि हान्नु सजिलो छ। अरू शान्ति छ सबभन्दा राम्रो।
पहिलाको निर्वाचनमा र अहिलेको निर्वाचनमा केही फरक छ मत हाल्दा?
अब पहिला त त्यस्तै रौनकको मचाएको थियो, तर अहिले त्यस्तो छैन, अलि राम्रोसँग भइरहेछ। तर पहिला अब यस्तो कि नराम्रो व्यक्तिलाई जिताएर कुनै फाइदा छैन, राम्रो व्यक्तिलाई चुन्ने।
मतदान गरेर सक्नुभयो?
हजुर।
अनि योपालि मतदान गर्दा के फरक पाउनुभयो?
पहिलाको अब एकैचोटि एकै थियो मतपत्र, अहिले तिनचोटि यता आउनु उता जानु अलिकति झन्झटिलो भयो।
झन्झटिलो हो। अनि मतदान गर्दा कस्तो महसुस भयो? पहिलोपटक प्रतिनिधि सभा र प्रदेश सभालाई मतदान गर्नुभयो,
राम्रै लाग्यो खासै देशको विकासको लागि अब राम्रै होला जस्तो लाग्छ।
स्थानीय निकायमा मतदान गर्दा र अहिले मतदान गर्दा केही फरक पाउनुभयो?
धेरै फरक छ।
के फरक भयो?
उतिखेर त हामीले वडा वडाबाट ल्याएका थियौँ मतदानहरू। उतिखेर हामीले मान्छे जब कि को मान्छे काम गर्छ भने त्यो मान्छेलाई चिनेको थिएन होइन। अहिले चाहिँ हामीले सबैले चिनेर चाहिँ अहिले चाहिँ गोपनीयता भोट भइरहेछ।
अनि मत हाल्दाखेरि पहिला एउटा मात्रै थियो, अहिले तीनवटा मतपत्र छन्, अन्यलता अप्ठ्यारो त्यस्तो केही भएन?
होइन, त्यस्तो केही भएको छैन, एकदम राम्रो भइरहेछ। अप्ठ्यारो त अब जो कि त्यो बाजुरा जिल्लामा दुवै ठाउँमा हान्नुपर्ने एउटै मतपत्र हुँदाखेरि अनभुलमा परेका छन्, त्यहीमा पनि एकदम सिकाएर राम्रै छ।
बाजुरा जिल्लाका 70वटा मतदान स्थल र 100वटा मतदान केन्द्रहरूमध्ये दुईटा मतदान केन्द्रमा मात्रै छिटपुट घटना भए पनि जिल्लाको अवस्था शान्तिपूर्ण रहेको छ। बाजुरा जिल्लामा स्थानीय तहमा जसरी 81% मत खसेको थियो, प्रदेशसभा र प्रतिनिधि सभामा त्यस्तो उत्साह उमङ्ग भने मतदाताहरूमा देखिएको छैन। अहिलेसम्म रिपोर्टिङ गरिरहँदा 100वटा मतदान स्थलहरूमध्ये हिमाली गाउँपालिकाको वडा नम्बर 3 मा रहेको मतदान स्थलमा मतदान सम्पन्न भएको छ, जसमा 28 जना मतदाताहरू थिए, जसमध्ये 18 जना मतदाताहरूले मतदान गरेका छन्। 10 जना पुरुष र 8 जना महिलाले मतदान गरेको रिपोर्ट आएको छ। बाजुरा जिल्लाभरिको अहिलेसम्मको अवस्थालाई हेर्दा 60% जति मतदान हुने अनुमान गर्न सकिन्छ।
दर्शकवृन्द, 2072 साल असोज 3 गते जारी भएको संविधानको पहिलो कार्यान्वयन स्वरूप प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने क्रम जारी छ। पहिलो चरणको निर्वाचन आइतबार सम्पन्न भए पनि दोस्रो चरणको निर्वाचन आगामी 21 गते सम्पन्न हुनेछ, जसले मुलुकलाई पहिलो पटक सङ्घीय ढाँचामा लैजानेछ र यसले नयाँ गन्तव्यको सुरुवातसँगै देशलाई नयाँ प्रणालीको समेत सुरुवात गराएको छ। हामी निरन्तर निर्वाचन रफ्तार विशेष कार्यक्रमलाई जोड्दै जानेछौँ, तर आजलाई यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्ते।